हेलो एन्ड नमस्ते सम्पूर्णमा। धेरै पछि भ्लगमा आएको छु म। सन्चै हुनुहुन्छ होला तपाईँहरू। स्वागत छ मेरो भ्लगमा भन्दै आजको भ्लग स्टार्ट गर्न चाहन्छु। मेरो भ्लग कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट नै गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने
Subscribe to my channel.
Like, comment, share, subscribe पनि गरेर साथ दिनु होला। र तपाईँहरू जहाँसम्म लाग्छ यति बेलासम्म सन्चै हुनुहुन्छ होला होइन? तपाईँहरू बिसन्चो हुनुहुन्छ भन्ने भए पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहेँ मैले चाहिँ। अनि आज चाहिँ म यहाँ खुसीबुको यो इन्द्रायणी मन्दिर नजिकै एउटा लुजी अठीमा भन्ने पार्कमा आइपुगेको छु। यहाँको विशेष देखाउने छु म। यहाँ चाहिँ अहिले पहिला यो एकदमै क्रुप थियो होइन, यहाँ फोहोरहरू राख्नेदेखि यहाँ फोहोर फालिन्थ्यो क्या पहिला। अहिले चाहिँ यति सुन्दर भएको छ। ल यो चाहिँ हामीले सुरुमा चाहिँ यो चाहिँ गेट होइन, म चाहिँ भित्र छिरिसकेको छु यति बेला। यो चाहिँ गेट भनेदेखि यसरी गमलाहरू राखेर होइन, यो फुलहरू यसरी एकदमै मोहमक एकदम रमाइलो बनाएको छ होइन। अनि यहाँ चाहिँ यस्तो पुरानो नेचुरल खालको धारो पनि एउटा फिट गरेको छ। यो बर्खा के अरे सुक्खा मौसमको टाइममा पनि यहाँ पानीहरू लगाएर एकदम राम्रो भएको छ। अनि यहाँ पब्लिक शौचालय पनि छ तपाईँहरूलाई होइन। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै एकदम समस्या पऱ्यो भने त्यो पनि सुविधा छ यहाँ। जस्तै उहाँ अहिले मान्छेले पिसाब फेरेको त्यो नभएर त हो नि,
यो चाबेल मुनिको पुल हो त्यो है,
चाबेलको अनि बसपार्कको पुलहरूमा होइन अनि गरेको देखिन्छ नि त।
उहाँ पक्रेको होइन त उसले,
पक्रेको हाम्रो आशिका दिदीले क्या पक्रिनु भएको छ, त्यो नि एउटा त ठिकै हो, त्यसरी गर्न त नहुने हो, तर सरकारको नि त्यो सम्बन्धितै ध्यान जानुपर्छ।
आशिका तामाङले
किन भन्दा सानो लगानीले हुने एउटा हो, म नि परेको छु त्यस्तो समस्यामा चाहिँ होइन।
हो नि। त्यो बाटो हिँड्दा पब्लिक टोइलेट कहीँ छैन, कहाँ जाने?
अनि हामी नागरिक आफै पनि सचेत भएर हुनुपर्छ। यसमा केही भनिदिने हो कि बुद्ध सर थोरै?
ए त्यो टोइलेट सम्बन्धी हो त्यो त होइन।
हजुर
खासमा आशिका तामाङ दिदीले चाहिँ त्यो यसरी पिसाब फेर्नु ठिक होइन भने होइन त, त्यो त सबैलाई थाहा छ क्या, ठिक होइन भन्ने कुरा हामीलाई पनि थाहा छ नि होइन।
हजुर हजुर
तर त्यो चाहिँ बाध्यता हो पब्लिकको। त्यो चाबेलको पुलमा समाएको हो नि त त्यो।
है
त्यो काठमाडौँभरि नै पब्लिक टोइलेट जहाँ पाए त्यही एभाइलेबल छैन नि त।
छैन,
पिसाबले चापिसक्यो भने चाहिँ कहाँ जाने सरकारको?
त्यो एउटा ओडाले होइन, महानगरले नभइकन ओडाले पनि बनाउन सक्ने कुरो हो। सानो पब्लिक टोइलेट बनाइदियो भने पनि धेरै सुविधा हुन्छ। त्यो हामी पनि त्यस्तोमा समस्या परेका छौँ कता कता हिँड्दा होइन।
हुन चाहिँ फेरि यो अहिले के भने अब हरेक ग्यारेज, रेस्टुरेन्ट होइन, त्यहाँ चाहिँ जान मिल्ने भनेको छ नि त टोइलेट।
हजुर
अब नेपालमा प्र्याक्टिकल हुँदैन क्या भन्ने मात्रै हो है, कसले दिन्छ त नि जानलाई।
लागु हुँदैन है।
लागु हुन गाह्रै छ।
ठिक छ।
त्यही
यहाँ नि एउटा अब यो यहाँ चाहिँ बनेको छ एउटा पब्लिक शौचालय होइन, त्यस्तो शौचालयहरू बनेको।
यहाँ चाहिँ सही
अनि यहाँ चाहिँ बच्चाहरू खेल्नेदेखि यता पनि छ, तपाईँहरूलाई मैले देखाउने छु।
फुटपाथ
स्पोर्ट पार्क छ अनि बस्ने आनन्दको ठाउँ हेर्नु। यहाँबाट स्वयम्भूको मनमोहक दृश्य पनि देखिँदो रहेछ ऊ। यो चाहिँ स्वयम्भूको टेम्पल म तपाईँहरूलाई देखिँदो रहेछ। यहाँबाट हेर्नलाई नि एकदम आनन्द छ। अनि गर्मीको टाइममा पनि यहाँ एकदम शीतल हुन्छ, आनन्दै हुन्छ। अनि जाडोको बेलामा पनि घाम ताप्नलाई एकदम आनन्द छ क्या यहाँ चाहिँ। अनि यो डस्टबिनको व्यवस्था पनि छ, काठमाडौँ महानगरले राखेको रहेछ यो चाहिँ। अनि यहाँ एउटा स्पोर्ट पार्कहरू छ होइन, नर्मल्ली सानो सानो एक्सर्साइज गर्न मिल्छ। आज चाहिँ यति बेला भएर अलि खाली नै भइसकेको छ, नत्र यहाँ चाहिँ खेल्नलाई पनि पाइँदैन क्या, एकदमै प्याक हुन्छ। अनि यहाँ नि छ, अनि योभन्दा तल पनि छ अर्को पार्कमा, अनि योभन्दा माथि पनि छ, फेरि योभन्दा माथि पनि छ। जस काठमाडौँ महानगरमा बालेन शाह आइसकेपछि चाहिँ जस उहाँकै नेतृत्वमा होला यस्तो ठाउँहरूमा खोला छेउछाउ यो खाली भएको सार्वजनिक जग्गाहरूमा चाहिँ एकदमै यस्तो पार्कहरू बनेको छ होइन। खुसी लागेको छ, उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु मैले चाहिँ। उहाँको एकदम सपोर्टेड अनि फुल सपोर्ट नै गर्छु। एकदम मनपर्छ जस उहाँको भिजन। युथ पनि युवा एकदम हुनुहुन्छ, त्यही भन्न चाहेँ। एकदम रमाइलो पनि छ यहाँ। पहिला न त बुद्ध भाइ होइन, तपाईँलाई थाहा छ कि छैन, यहाँ चाहिँ पुरै फोहोर फालिन्थ्यो क्या यहाँ पब्लिकहरूले, यहाँ नजिकैको टोलकोले होइन, यहाँ फोहोर फालेर यहाँ बसी नसक्नु एकदम दुर्गन्धित थियो। अहिले चाहिँ यतिको राम्रो भएको छ हेर्नु त कति एकदम एकदमै एकदम आनन्द होइन।
अब आएर बस्ने चट्ट पार्क भयो नि होइन।
बस्न मिल्ने भएको छ। घामको बेलामा पनि, गर्मीको टाइममा पनि बस्न आनन्द छ, जाडोको टाइममा पनि आनन्द छ क्या एकदम। घाम मजाले लाग्छ फेरि यहाँ, कहीँबाट छेक्दैन, घाम मजाले तापेर होइन, घाम टक्क खाएर सुन्तला र बदाम जाडोमा खाँदै होइन बस्नको यहाँ छुट्टै आनन्द छ। अनि यहाँ नजिकै विष्णुमती छ, विष्णुमतीको होइन यसो हेर्दै अझ यो एकदमै कञ्चन सफा हुने भयो, यहाँ बस्न कति आनन्द हुन्थ्यो होला। अलिक थोरै छ नि त यो, तर नि यो एकदम सफा हुने भयो त कति यहाँ बस्न आनन्द हुन्छ।
यो त ढल मिसाएर थोर भएको छ नि दाइ,
हो, यो चाहिँ ढल मिसार है, यो ढल छुट्टै हुनु पर्थ्यो। यसलाई जति सफा गरे नि केही अर्थ छ त, ढल मिसाएपछि
केही अर्थ छैन। त्यो सेफ्टी ट्याङ्कीको ढल यहाँ नमिसाएपछि आफै सफा हुन्छ।
आफै सफा हुन्छ। हो, त्यही नै हो गाइज, आज चाहिँ मैले यहाँ लुटी अजिमा पार्कको तपाईँहरूलाई भिडियो देखाएँ। बुद्ध भाइ केही भन्नु छ?
त्यही हो। अब आउँदा आउँदै दाइले एउटा भिडियो बनाउने सोच बनाउनु भएछ, भिडियो पनि बनाउनु भयो। तपाईँहरूलाई अब थोरै इन्फर्मेसन, अनि त्यही हो हाम्रो डेली भ्लगमा अब यस्तै कुराहरू हो। हामी ड्युटीमा हुँदा हुँदै अलिकति 5 मिनट 10 मिनट खाली टाइममा यसो भ्लग बनाउँछौँ। अनि तपाईँहरूले यसलाई एकदमै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। अब आगामी दिनमा पनि यो च्यानललाई यस्तै माया गरिदिनु होला र मेरो च्यानल बुद्ध आलेमा पनि कहिलेकाहीँ यसो भिजिट गर्नु होला।
भिजिट गरिदिनु होला।
Welcome छ तपाईँ सबैजनालाई। त्यही नै भन्न चाहन्छु, एमबी दाईको भ्लगलाई अझै बढी साथ सपोर्ट दिनु होला। सबैजनालाई बुद्ध आलेको नमस्कार।
धन्यवाद बुद्ध भाइलाई। अनि म नि आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने धन्यवाद भन्न चाहे। अर्को भिडियोमा भेटौँला। बाई बाई, सी you सम्पूर्णलाई।